नेपाल सरकारले हिजो संविधान दिवस भव्यताका साथ मनायो भने अर्कोतर्फ संविधानका विरोधका कार्यक्रमहरू पनि भए। संविधानसँग असहमत राख्न पाउने संविधानभित्रकै व्यवस्था हो, त्यसको बारेमा मलाई धेरै भन्नु छैन। तर संविधान दिवसको विरोधको नाममा नेपाली जनताको कानले र आँखाले सुन्ने र देख्ने जुन मौका हिजो मधेसमा प्राप्त गर्यो कि राज्य विखण्डनको आवाज, त्यो अत्यन्तै निन्दनीय छ, दुःखद छ र त्यो सामान्य विषय होइन। यो संविधानसँग आधारभूत रूपमै असहमत राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी पनि यही संसदमा छ। हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता आधारभूत कुराहरूमै असहमति जनाएका छौँ, तर पनि यही संविधानभित्रै हाम्रा मान्यताहरू स्थापित गर्न सक्ने बाटाहरू छन् भनेर हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर बसेका छौँ। संविधान गीता, बाइबल र कुरान होइन, त्यो असंशोधनीय चिज होइन, संशोधन हुन सक्छ। तर संविधान संशोधनको नाममा राष्ट्र विखण्डनको आवाज, राष्ट्र विखण्डनको कुरा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन र म त्यस्तो कुराको निन्दा र भर्त्सना गर्न चाहन्छु। र सरकारको सुरक्षा अङ्गको रोबरमा सरकारको सुरक्षा अङ्ग साँची बसेर राष्ट्र विखण्डनको नारा लाग्नु त्यो हाम्रो लागि सही होइन, निन्दनीय छ र यो सामान्य कुरा होइन। संसद र सरकारको र सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र हिजो संविधान दिवसको विरोधको नाममा जुन विखण्डनको आवाज उठेको छ, सरकार गम्भीर बनोस्, सबै राजनैतिक दलहरू गम्भीर बनुन् र यही संसदभित्र पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक पनि राजपा, सङ्घीय समाजवादी फोरम जस्ता पार्टीहरू संवैधानिक बाटोबाटै यो संविधानमा असहमति राखेर बसेका पार्टीहरू छन्। तर त्योभन्दा परतिर जुन तत्त्व आज प्रवेश गरेर राष्ट्र विखण्डनको आवाज उठाइराखेको छ, यसलाई सामान्य रूपमा नलिनको लागि म फेरि दोहोऱ्याइ तेह्र्याइ सरकार र सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु र त्यस घटनाको निन्दा र भर्त्सना गर्न चाहन्छु। धन्यवाद।